फर्स्ट डे दाङमा।
दाङमा।
आज हामी कहाँ जाँदैछौँ? घोराही।
आज घोराहीमा मन्दिर धारापानी।
धारापानी जाँदैछौँ, घोराईको धारापानी। त्यहाँनिर चाहिँ ठुलो शिवको त्रिशूल छ।
त्यही भएर हामी मन्दिर जान भएर कुर्ता सुर्ता लगाएर
आज पुरै हेर्नु न, नयाँ नयाँ नेल पुलिस छ, कस्तो छ नेल पुलिस।
त्यही भएर ट्रेडिसनल भएर जान लाग्छ कुर्ता सुर्ता लगाएर, त्यही भएर
हामी चाहिँ पुरा ट्रेडिसनल छ होइन, हाम्रो आमाहरू चाहिँ पुरा
मोडर्न, पुरा मोडर्न
मोडर्न छ। होइन, त्यहाँ मोडर्न देखाइदियोस् पोज।
बिचराको रिसाइ। त्यही भएर जुलुस लगाएर हिँडेको छौँ हामी चाहिँ होइन। सो अब हामी चाहिँ धारापानी जान्छौँ। त्यहाँ चाहिँ ठुलो त्रिशुल छ, मन्दिर छ होइन, अनि त्यहाँ चाहिँ पिकनिक खाने ठाउँ पनि छ। त्यही भएर हामी त्यहाँ जान लागेको आज चाहिँ। अब गाडी चढ्ने, खानासाना खायौँ अनि हिँडेको। अब चाहिँ गाडी चढ्ने अनि जान्छौँ।
के सुनखालु के ज्वाइँ भनेर हो कि
स्टे ट्युन गाइज। गाडी चढिसक्यौँ अब। बहिनीहरू यहाँ पछाडि बस्नु भएको छ, मम्मीहरू चाहिँ। अब गाडी चढ्यौँ, अब जान्छौँ। धेरै टाइम लाग्दैन यहीँ घोराहीमा हो।
मान्छे चाहिँ
घोराही आइपुगेको छैन अझै,
होइन, पूजासुजा त्यसरी गरेर आउनु
ए पूजा गर्ने भए चाहिँ बस्नु पऱ्यो, नत्र भने दर्शन गरेर आयो नि।
बस्दैछौँ। कति घन्टा भइसक्यो?
दर्शन गरेर आयो भने चाहिँ भ्याउँदो रहेछ।
2 घन्टा भइसक्यो, 2 घन्टा।
त्यो बाजेले अघि नै भनिरहेको थियो, जानु त्यहाँ जानु भन्नु
खै आफू त आएन, थाहै छैन।
नगएर
अर्को वर्ष आउला नि।
अब गएको ठाउँमा त जाने होइन, यतातिर नआउने होला होइन।
2 घन्टा राइड भइसक्यो गाडी चढेको, अहिलेसम्म आइपुगेको छैन।
हो, मान्छे जहिले बोलाउनु छ तैँले पुगिन्छ नि जहाँ पनि। अब म त्यो देवीकोट माथि त्यत्रो वर्ष 22 वर्ष भएको गएको अस्ति गएँ, अस्ति
दुईवटा गाडी चेन्ज गर्यो, एउटा वहाँबाट चढेर आयौँ, फेरि लमहीबाट बस पार्कबाट फेरि अर्को गाडी चढ्यौँ, फेरि घोराही जाँदैछौँ अब चाहिँ।
ए के जहिले बोलाउनु तैँले जाने दिदीहरूलाई नजुराएको
दुईवटा गाडी चेन्ज गरेर।
नगएको ठाउँमा जानु मन लाग्छ क्या फेरि।
जान्छु जान्छु भन्दै आमा बिहा भयो, हाम्रै आमा बिहा भयो होइन, नजुराएको पनि होला।
सबै ठाउँ घुराउनु पनि पर्छ होइन, रातको मात्रै
यहाँ चाहिँ घामै लागेको छैन, चिसो छ अझै, चिसो लागिरहेछ, चिसो छ। गाडीमै छौँ स्टिल। अब पुग्न लाग्यो होला सायद, 2 बजीतिर पुग्छौँ होला। 1:22 भयो, अब 2 बजीतिर पुग्छ होला सायद,
हिजो फिल्म गएको आज
त्योभन्दा अगाडि पनि पुग्न सकिन्छ। सुजुलाई चाहिँ परात बनायो अरे, अनि त्यही भएर हावा आइरहेको छ। यो एउटै खाले भएको रुख झरेर पो
किन हाँसे?
अब अटोमा जाने होइन त?
अब हामी धारापानी जाँदैछौँ अहिले,
धारापानी हिँड्दै जाने हो
जाँदैछु हेर्नु न।
हिँड्दै अटोमा
अटो अटो मारे अटो।
अटोमा?
जाँदैछु। अनि के कस्तो रमाइलो अटो
केमा जाँदैछु रे? केमा जाँदैछु?
ए ल, अब त अटो चढ्नु छौँ हामी होइन, दुईवटा अटोमा चढ्ने हो नि त अटो होइन, दुईवटा मर्दैन र।
होइन होला है। सूर्य हो र,
अनि त्यहाँ पुगेपछि हामी
त्यो त्यहाँ जान्छ, धारपानी जान्छ यो बस। अनि के भयो?
ए झोलामा पकापकी खानेकुरा बोकेर हिँडेको अब।
वहाँ पनि भयो।
लेफ्ट साइड हिँड्नु।
यता पछाडि पनि छ, यी यहाँ बोक्नु भएको छ टन्न कोसेली। ल अब चाहिँ अटो चढेर देखाउँछौँ। अब अटो चढ्यौँ सबैजना। बल्ल घाम छ। अब हामी चाहिँ हाम्रो डेस्टिनेसनमा जान्छौँ। के भने भोलि गएपछि अब चढाउने फुलहरू छ। हामी चाहिँ आइपुग्यौँ बल्ल फाइनली होइन।
आइपुग्यौँ गाइस।
तर चिसो छ, घामै लागेको छैन यहाँ त है।
भएर भने कि
अब यहाँबाट हिँड्दै जानु पऱ्यो नि। माथि कस्तो हुस्सु लाग्यो हेर्नु त्यहाँ,
दिदी रिसाउँछ। हिजो मैले कहिले काहीँ तिमीहरूले लिएर हिँड्नु सक्दैन भन्छ।
मैले फोन अघि आमालाई दिइराख्नु
माथि हुस्सु लाग्यो यार, कस्तो यार हुस्सु लागेको छ, जाडो जाडो छ
बुढो फेरि कस्तो भन्ने मानिन्छ।
कस्तो इमान्दार छ मेरो बाउ, हेर्नु त जतिखेर पनि टोइलेट मात्रै आयो भने पट्टीमा छिर्छ।
यार। जहाँ पनि के यसको चाहिँ एउटा न एउटा व्यथा हो नि के।
के गर्नु यस्तै छ बेथा।
तर यहाँ कस्तो चेन्ज भइसकेछ है। हामी अस्ति नै आउँदाखेरि कस्तो यो बाटो पनि बनाएको थिएन, अलिक कस्तो थियो, माथि जान्थ्यो। चिसो छ गाइस, लास्टै हुस्सु लागेको छ।
ल गाइस, कसको घरमा धेरै रक्सी पार्छ होइन, मलाई कन्ट्याक्ट गर्नु होला, मेरो बाउलाई फुसीमा हालेर राख्नु।
हावा मान्छे आइपुग्नु भयो।
यो हामी
धारा पानी
आइपुग्यो, अब घुम्न बाँकी छ।
आइपुग्यो घुम्नु बाइक छ।
अब घुमेर के कस्तो हुन्छ अपडेट दिउँला।
यसो देखाउ देखाउ झन् म चाहिँ खाल्टोतिर पुगेँ। हस्
अर्को भ्लगरलाई ल भन्नुहोस् न।
अर्को भ्लगर।
ल, यो चाहिँ स्वर्गीय बाजे जगु महराको स्मृतिमा बुबा रविलाल महराको सम्मानमा श्रीधर महरा, श्रीमती नौसरी महरा, छोरा सरोज महरा, छोरी सीमा महरा, छोरी वर्षा महरा, त्यही है महरा।
प्रवेश गर्नुहोस् प्लिज, welcome.
ल welcome.
खोइ त हाम्रो बाउ होइन।
बाउ आउँदै हुनुहुन्छ। उता चाहिँ के पार्क हो?
Yes, it's a park.
कस्तो राम्रो रहेछ त। ल अब यहाँबाट चाहिँ हिँड्दै जाने
तर थाहा छ यहाँनिर वर्षमा एकचोटि मान्छे जान्छ है।
त्यही भएर
खोलामा। खै खोला?
हामी जानु नि
अहिले ऊ तल छ के।
त्रिशुल।
पहिला जाउँ मन्दिरमा त्रिशुल हेर्न, त्यसपछि जाउँ खोला हेर्न।
पहिला सिधै माथि त्रिशुलमा जाने अनि त्यसपछि तलतिर झरेर जान्छौँ। जाडो छ।
ल जलधारा 108वटा छ यहाँ, यसो प्रवेश गर। जल त आएको छैन होइन, अब अलिक पछि आउला होइन।
ओए कति धेरै रहेछ त,
ए पानी त आउनु रहेछ,
108 छ त त्यसमा त,
पानी त आउनु रहेछ, तर अहिले चाहिँ बन्द भएर होइन।
बन्द गरे यहाँ, बन्द गरे होला क्या यहाँ,
के छ यहाँ बन्द गरेको?
108वटा धारा रे।
यहाँ
ए यसो खोल्ने नि के गर्ने छ, गाली गर्ला फेरि।
हेर्नु त्यहाँ कसको नाममा खोलेको त्यो धारा त्यहाँ लेखाएको छ।
ए सबै नामहरू लेखा हुँदो रहेछ यस्तो मुनि मुनि खोलेको कसको। स्वर्गीय बुबा भूपेन्द्र सोर।
छोरा, बुहारी, नाति, छोरी।
खोल्नु पर्ने नि है, कुन कुन दिनमा खोल्ने होला?
अँ भने होइन, हेर्न पाउँछ नि होइन मान्छेले नि।
पाण्डेश्वरमा त
धनपति शर्मा।
108 गौमुखी ढुङ्गे धारा निर्माण।
अँ यहाँबाट चाहिँ अब माथितिर लाग्छौँ होइन।
पानी जीवन हो, स्रोतको खोजी गरौँ,
गणेश मन्दिर जाऊँ न पहिला,
अँ
हरियाली बचाऊ, बचाऊ तर पानी नै बचाऊ।
यहाँ हो गणेश मन्दिर।
अन्त होइन यता बाटो छैन, उता शिवलिङ्ग हेर्ने हो, यतैबाट आउने हो, यताबाट जाने हो, उताबाट घुमिन्छ, आउने बाटो उताबाट आउँछ। यहाँ गणेश मन्दिर जाऊँ, यसो जाउँ, आउने उताबाट जाउँ न।
त्यो 108वटा कि कतिवटा थियो त शिवलिङ्ग खोइ?
ऊ यहाँ माथि आकृति छ हेर्नु,
खै म पनि यसो
यहाँ ल्याउनु त रुम्नासको
आकृति छ के
ठ्याक्कै हेर्नु, ढुङ्गामा ऊ गणेशको ऊ छ हेर्नु, के अरे
हो र। ओ my गड, ए ठ्याक्कै गणेशको
यहाँ चाहिँ
गणेशको स्वरूप छ क्या।
आकृति रहेछ ठ्याक्कै।
हेर्नु न यहाँ नि झर्झरेछ।
सुँड पनि छ।
खै हेर्नु न आकृति हेर्नु नि त।
घन्टी बज्यो नि।
त्यो हेर्नु।
कहाँनिर गणेशको? त्यसो झट्ट निस्किँदैन नि, यसरी कन्डक्टर गर्नु हुँदा त्यो गर्नु मिल्छ नि।
रक्षा
के हो?
त्यहाँ मान्छे छिरेन कसरी यसरी यसरी गर्ने
गरौँ भगवान्, रक्षा गरौँ। कति धेरै झुन्डा गयो माला।
यहाँबाट।
विष्णु भगवान्।
विष्णु भगवान्
अँ
आमाले त कृष्ण र विष्णु पनि चिन्नु।
एउटै छ नि त, कलर एउटै हुन्छ नि त, त्यही भएर कन्फ्युज भयो आमा।
अनि कृष्ण भगवान् नाकमा यसरी बस्नुहुन्छ त।
अनि यो बस्छ नि त उता उसमा देखाएको छैन तिमीले?
नाम छ सबैको, गणेश भगवानहरूको हुन्छ नि नाम।
नखोलेको होइन हुन्छ अरे। यहाँ शिवलिङ्ग रहेछ।
यो काम गरेको हो कि यो, तर भगवानहरूको नाम हो कि यो?
कतिवटा यो?
भगवान् आँटेको कामहरू सोचेको कामहरू सबै पुरा गरिदियो।
यहाँ माथि लेखाएको छ भगवानको नाम त यहाँ माथि।
नामहरू त सबै यहाँ के भगवान्, अनि भगवान् नाम पनि देखाएको छ नि त यहाँ।
ए यो त डाटाहरूको नाम होला नि त। यो माथिको चाहिँ भगवान्को नाम भयो, यहाँ तलको चाहिँ डाटाहरूको नाम होला।
साँच्ची
के भयो?
हो
हर हर महादेव
हर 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 महादेव, जय शम्भो।
जय शम्भो
जय शम्भो।
जय शम्भो।
भित्र गएर फोटो खिच्नु पर्ला जस्तो छ।
खिच्नु खिच्नु गएर जानु।
ल तपाईँले त्यहाँ गेटबाटै निषेध गरेको थियो।
अँ
कस्तो राम्रो प्लान्ट होइन यो, के होला यो?
प्रवेश निषेध गरेको थियो, मान्छे नभएर मात्रै धन्न।
तपाईँले हेर्नु भयो भने त्यहाँ प्रवेश निषेध थियो।
अँ के को बोट रे यो?
खै के को बोट हो? तुलसीको
फुल त होला नि है।
नपऱ्यो तपाईँले नदेखाएको नि।
पुरै यो उस तुलसीको मठ होइन यो।
ल म भयो, म त्यहीँ बसिरहेको छु भन्छ भनेर अनि नभनेको।
यहाँबाट निस्किने होइन नि, हामी उताबाट आउने हो नि, उता साइडबाट।
साइडबाट जाने रे।
मन्दिर आइसक्यो।
त्यहाँ मन्दिर त्रिशुल त अलि माथि हो।
हामी चाहिँ अब ठुलो त्रिशुल भएको ठाउँमा जाँदैछौँ।
ल यसमा चाहिँ यो उसमा फोटो खिच्नु पर्ने छ यो।
बिहे व्रतबन्ध पनि गर्छ अरे है यो यसमा होइन त।
अब अर्को जुनीमा हाम्रो बिहे।
छोडिदिनु त के अब, त्यहाँको मान्छे त हेर्दैन नि, हामी चाहिँ के। ल यहाँ चाहिँ व्रतबन्ध बिहे पनि गर्न मिल्छ अरे।
यही हो कि रुख, यही रुख होइन, काट्दा पनि अर्को दिन फेरि उस्तै भएको अरे के।
यो रुख
अँ यो सुसको रुख के अरे, साँचको रुख।
त्यही भएर त्यहीँ जसाएर बनाएर रहेछ मन्दिर है। पाण्डवेश्वर महादेव मन्दिर।
यो रुख काटेर नि उस्तै भएर काटेर।
यो रुख चाहिँ काट्दाखेरि नि जस्तोको त्यस्तै भएको अरे।
अहिले मन्दिर
ल है दर्शन गर्नलाई
त्रिशुल जाने बाटो म आउँदैछु, don't worry.
ट्वाङ्ग दिइरहेको रहेछ। फोटो खिच्नु पाइन्छ नै
टिका यो हामीले लाउनु मिल्छ?
मिल्छ होला। यस्तो रहेछ यहाँ चाहिँ। प्रसाद पनि पायौँ हामीले यहाँ, टिका पनि लायौँ।
पञ्चाब्री
अघि नै
यी मैले घुम्टो पाएँ हेर।
आमालाई पञ्चाब्री दियो त
अँ घुम्टो पाएछ तपाईँले त प्रसाद।
है।
जुत्ता लाएर गयो भने हुन्छ, यताबाट यताबाट।
पञ्चामृत
ल
तपाईँले टिका लाउनु भएन?
है
टिका लाउनु भएन? ल यहाँ चाहिँ शिव भगवान् हुनुहुन्छ।
ए फोटो खिच्छ नि यो मन्दिरको।
पहिला भित्रको मन्दिरभित्र गढेर बनाएको छ। चाहिँ सानो झर्ना छ। यस्तो ह्याङ भएर मेरो मोबाइल त किन हो।
लगा भएर ल
टिका पनि लायौँ, दर्शन गऱ्यौँ मन्दिर।
सबैभन्दा भाग्यमा चाहिँ म रहेछ टिका नि हेर्दा।
सुयान छ नि त, जसको टिका चुहिन्छ नाकमा उही भाग्यमानी हुन्छ भनेर सुनेको थियो। के हुन्छ
त्यो चाहिँ थाहा छैन, बरु जसको धेरै बस्छ।
के हो के भयो रे फेरि भनिदेऊ त एकचोटि।
सबै देवी देवताहरू कहाँ डाँडा काँडामा बस्नुहुन्छ,
अँ त्यही अचम्म के त्यो अलिकति है कस्तो अचम्म लाग्ने कुरा क्या त्यो।
अब यो घर मान्छेले यत्तिकै नर्मल बनायो भने मात्र रोड छेउमा हुने हो होइन, न त प्रायः सबै देवी देवता चाहिँ डाँडामाथि नै हुन्छन् कि।
डाँडा काँडा हरियाली है यस्तो जङ्गलमा
फाइनली गाइज हामी विश्वको सबैभन्दा ठुलो, विश्वको त नभनौँ, विश्वको त होइन होला होइन, दाङको चाहिँ ठुलो त्रिशुल।
त्रिशुलमा आइपुग्यौँ। ल दाङको नेपालको होला सायद। ल फाइनली हामी चाहिँ यहाँ त्रिशुल लिन आइपुग्यौँ। यो चाहिँ सबसे ठुलो त्रिशुल है दाङमा।
त्रिशुलबाट आइपुग्यो। तर मलाई कस्तो सानो लाग्यो है अहिले कस्तो।
हामी आउँदाखेरि चाहिँ खुल्ला थियो है यो, यस्तो थिएन कि पुरा।
हामी आउँदा यो खुल्ला भएर होला यो त्रिशुल यति ठुलो देखाएको थियो, अहिले यो सबै यताउता बनाएर त्रिशुल अलिक सानो देखेँ क्या।
सानो बनाइदिन्छ।
निकाल त
ल
के यो बाटो निकाल।
यसो कस्तो क्लियर नआएको भाइ?
ल के हो है त्रिशुल
म यहाँ
माथिसम्म छ, टपमा ठुलो
पछाडि मान्छेहरू किन देख्छ? यसबाट चाहिँ क्लियर आउँदो रहेछ।
फोटोसोटो खिच्न रहेछौँ यहाँ चाहिँ।
यसमा चाहिँ क्लियर आउँदो रहेछ।
ल माथि पर्खेर हेर्नुपर्छ,
यहाँ आउनु
बाहिर गएर खिच्न लाग्यो। ल यही हो ल, त्यहाँ चाहिँ साडी लगाएर आउनु भएको छ, कस्तो राम्रो फोटोसुट गर्दैछौँ। चिसो हावाले उडायो मेरो मन तिम्रो मायाले। गीत गाइदिनु नि त एउटा।
हाम्रो नि फोटो खिच्दै नि हुन्छ नि, खिच्दै
ल खिचिदिन्छ ल, कहाँबाट दिनु
है
उयो शिवलिङ्ग आउँछ
यहाँ निर्माण गरेर रहेछ कसले शङ्खभित्र।
यस्तो गर्दा आउँछ नि, यसो गर्दा हेर।
भ्यू चाहिँ खतरा देखाइछ यहाँबाट, भ्यू चाहिँ राम्रो देखिँदो रहेछ। एकदम शान्त ठाउँ छ, त्यहाँ चाहिँ टिकटक बनाइरहेको छ। ल अब चाहिँ हामी यहाँबाट फर्केको, तल पोखरीमा जाने भनेर चाहिँ यहाँ थियो
मैले एकदम मक्खरी फर्किनु फर्किनु न अरू कति छिटो हिँड्यो भने क्यामेराम्यान त बुढी पछि आउनु अझै।
झन्डा राम्रो। कोट खड्कादेवी मन्दिर जाने बाटो रहेछ, लामो छ बाटो चाहिँ।
यो भान्जीहरूको
फोटोसुट गर्दैछ यहाँ चाहिँ।
ए यो माथि कहाँ जान्छ?
यो माथि मन्दिर जान्छ,
यतै खिच्ने हो,
तर हामी चाहिँ फोटो मात्रै खिच्ने, माथि जाँदैनौँ होला सायद। माथि अझै
बुढा नदेख्नु भएर मारिहाल्छु नि उसलाई।
कस्तो राम्रो छ, ब्युटिफुल सिन माथि चाहिँ कस्तो लागिरहेछ। अब यहाँ पार्कमा भित्र म त के भयो होला नि त, लाली गुराँस फले हो रहेछ, कस्तो रियल देख्ने के माथिबाट त।
रियल चाहिँ देखेन, कलर लागेको छैन।
ओइ डाँफे पनि रहेछ त नि,
यो के हो लाली कुरा?
कस्तो राम्रो।
लाली त खतरा बनाइदिन्छ है।
ऊ त्यो ऊ पनि छ, चितुवा के भनिन्छ, इगल पनि छ, चितुवा पनि छ।
इगल इगल
हेर्न कोही चाहिँ चितुवा र कोही
पार्कमा नजाने,
इगल होइन त साइड पो हो नि त, के भन्छ
ए पिङ खेल्न जाने हो क्या हो?
पार्कमा नजाने ओइ।
ए पिङ खेल्न जाने आउनु है।
खोलामा चटपटे खान लाग्यो हामी चाहिँ
चटपटे खान मैले चाहिँ प्रसाद किनेको छु, सोनपापडी होइन, घर लानेर सोनपापडी, अनि त्यसपछि के भन्छ यसलाई कुपिन्डोको मिठाई, अनि त्यसपछि बर्फी होइन, पेडा, अनि त्यसपछि यो ल यो के भन्छ प्रसाद।
घर लग्नलाई। कुपिन्डोको मिठाई अनि यो सोन पापडी, सोन पापडी अनि यो डल्लो डल्लो प्रसाद हुन्छ त, हामीले खान्छ नि हो, त्यो घरमा लिएर जानु पऱ्यो नि प्रसाद होइन, सबैलाई दिनलाई भनेर किनेको। अब चाहिँ चटपटे खान लाग्यो हामी। चटपटे बनाइरहनु भएको छ हेर्नुहोस् न भात कोराईको चटपटे।
त्यो भिडियो कस्तो लिँदा
त्यो त झोलामै हाल्ने भने होइन मिठाई
ल अब हामी चाहिँ फर्किन लाग्यो है।
भयो हजुर।
भयो भयो ल
पर्दा लगाउनु अब।
पटक लगाउने बनाइ खाए कि एकछिन हावा जाओस् न, पराग बनाउँछ कि होइन।
ल हामीले चटपटे खायौँ लाग्यौँ है।
ल यहाँको चटपटे कस्तो छ टेस्ट गर्नुहोस् ल।
हेलो गाइस, चटपटे
अमिलो हाल्न लगाएको अलिक अमिलो बढ्यो होइन?
तर अमिलो छ होइन, तर काठमाडौँको जति अलिक टेस्ट लागेन, किनभने पानीपुरी चटपटे काठमाडौँ मिठो होइन, यहाँ नि मिठो हुन्थ्यो होला, तर यहाँ चाहिँ अलिक जेन्ट्सले बनाएर।
अँ है, पानीपुरी त हाम्रो काठमाडौँ मिठो है। जेन्ट्स न लेडिज बनाइछ।
तर हाम्रो पनि जेन्ट्सले बनाउँछ
ए त्यहाँ जानु बिर्सियो त हामीले।
तर मलाई वसुन्धराको चटपटे चाहिँ असाध्यै मनपर्छ मलाई त्यहाँको चाहिँ।
सुजु त्यहाँ पोखरीमा जाने बिर्सियो त।
हजुर। ला बिर्स्यो
बिर्स्यो अब भयो।
अहिले जाने भने होइन त, गएर
अब यिनीहरू नगएको क्या, हामी त गइसक्यो, केही भन्नु परेन।
मैले गइसक्यो।
कागीलाई देखाउनु पर्यो नि।
अहिलेसम्म सम्झेन, अहिले गाडीमा बसेर सम्झेर हुन्छ।
अहिले त्यहाँ पोखरी देखेर पो अहिले यहाँ अहिले भर्खर देखेर पो सम्झ्यो।
गइहाल्यो नि पोखरी। अब उखुबारी यहाँ चाहिँ झरे पनि जुस खानु पाउँछ अरे उखुको। अब चाहिँ हामी यहाँ बजार हिँडेको,
हाम्रो आएको नसक्ने होइन।
बजार हिँडेको होइन, तारा आन्टी चाहिँ ऊ बदाम किनेर बदाम बोक्दै खाँदै हिँडिरहेछ।
त्यहाँबाट आएर पनि गोजीमा हाल्नु नि अलिक भए कतै हिँड्नुपर्छ।
अनि सन्ध्या आन्टी यता हेरिदिनु,
हाम्रो दिदीले चाहिँ यो किन्नुभयो आज बजारमा, कस्तो क्युट छ पोलार टोपी, मलाई कस्तो राम्रो लाग्यो।
भर्खर भर्खर किन्यो।
कस्तो छ बजारमा चाहिँ गोजीबाट यहाँ निकाल्दै खाएर चाहिँ बदाम चाहिँ मैले अलिकति हालेको गोजीमा। यहाँ सामानहरू ठिकै रहेछ है, सस्तो।
तर सस्ता हाम्रो काठमाडौँमै छ है। तपाईँले के प्लान गरे त अब?
केमा
सेल 250को कुर्ता।
ल बिहेको सामान चप्पल कस्तो क्युट,
अब आफूले पे गर्छु।
आफूले बिहे गरिसक्यो अब के गर्ने।
यतातिर चाहिँ पानीपुरी त्यस्तै मात्र खाने कि त्यहाँसम्म चाहिँ हामीले खाने जस्तो पानीपुरी है।
यहाँ चाहिँ के छ,
सबै
हामी पछि पछि आइरहेको छ नि त्यहाँ। चप्पल हेरेको मैले, चप्पल खासै मैले उयो यस्तो हेरेको क्या, यस्तो यो पातलो खाले
हाम्रो बाउ बिच बाटोमा गायब।
गायब भएको अवस्था। पिँडालु छ यो, ए तरुल सुन्तला बदाम।
तरुल हो त्यो।
सुजुको बेबी यहाँ हेर, छोरा तिम्रो छोरा कहाँ चप्पल अब त।
त्यो चाहिँ मेरो बेबी होला, यो चाहिँ तपाईँको बेबी होला होइन?
ए मेरो फ्युचर बेबीहरू यहाँ यस्तो हुन्छ, साइज साइजको हुन्छ है, खै नि के भन्ने मात्रै हो। उयो बेबीको त के भएछ नि टाउको त यत्रो छ त।
है?
हामी चाहिँ यहाँ सैदार दाङ भन्ने ठाउँमा आइपुग्यौँ। ल अब यहाँबाट चाहिँ हामी बस चढ्ने होइन, गाडी चढेर। ऊ भिनाजु त यहीँ हुनुहुँदैछ त।
ऊ त्यहाँ उता कुद्दै खाने।
ल अब यहाँबाट बाहिर निस्केपछि गाडी चढ्ने होइन, गाडी चढेर घर जाने।
हाम्रो कामै त्यो हो, चढ्ने ओर्लिने।
गाडी चढे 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 चढे, गाडी चढेको चढे चढेको चढे हो, जहाँ गए पनि गाडी चढ्ने, के गर्ने।
ऊ चप्पल
मोबाइलको ग्लास हाल्न लाग्छ होइन, हाम्रो सुजुको मोबाइल ग्लास।
हजुर हालिदिनु न।
जाडो भइसक्यो, चिसो चिसो, कति राम्रै भएर बनेर आएको त मतलब भएन यार।
मलाई त्यो ग्लास नभएर होला मोबाइलै चलाउनु मन नलाग्यो कि, कोरिन्छ कि ला के हुन्छ कि।
अब चाहिँ हामी खाजा खान लाग्छौँ, पहिला खाजा खान्छौँ अनि जाने।
आउनु पर्ने हो नि त खाएर।
बाजे र बाउ त्यस्तो लेडे छैन हाम्रो बाउ त कसम कस्तो लेडे निस्किछ भने।
यहाँको मोमो मिठो हुन्छ अरे, मिठो पाउँछ अरे, सो मोमो खान लाग्छौँ।
ए बाउ त धेरै सोझो छ नि
यहाँको मिठो पाउँछ अरे मोमो। हजुर
नामै ठुलो काका छ लेडे बाजे राख्नु भने।
कस्तो क्युट देखाएछ यो नयाँ मफलरले, कस्तो न्यानो आएर होला है तपाईँलाई, कस्तो मजाको न्यानो छ यहाँ, मलाई कस्तो मन परेको छ।
ज्वाइँको बाउ त सोझो छ नि उसको नानी सोझो छ नि।
यहाँ चाहिँ मिठो पाउँछ अरे मोमो, त्यही भएर मोमो खान लाग्यो हामी चाहिँ।
उसको एकदम सोझो छ नि बाउ त।
मोमो सबैजना।
यत्रो मान्छे बिहे खान्छ मान्छे
खरायो
एकदम सोझो, भगवान् जस्तै।
Polar bear, polar bear
फेरि ज्वाइँ पनि चाहिँ त्यस्तो थिएन, अहिले मात्रै।
है। दाङको मोमो आयो, हेर्दै मिठो मिठो छ।
सबै ग्रुपमा हिँडेपछि चाहिँ कोही कता कोही
तपाईँ नखाने?
मलाई सरेर आएको हो कि के हो?
ल अब चाहिँ हामी खान्छौँ।
मलाई सरेर हो।
होइन होइन।
ओइ के हो
ठुलो मम्मी हो।
कस्तो अमृत लिनु
अमृता ठुल मम्मीको कुरा गरिरहेको हो, तपाईँ अनि के के हो?
ए
के हो रे?
मलाई त साथीभाइको ग्रुपमा नमिलेपछि त मान्छे मान्ने होइन भनेर जस्तो लाग्यो कि।
त्यो अहिले त्यो उसको फ्यामिलीको कुरा गरेको अनि त्यही भएर।
भाइ के ओ
त्यस्तो
होइन, यो के हो, कुन हो? त्यही हाफ दिनु
त्यो टिकटक बनाउने सुहाउनु आयो।
पोखरा घुम्न गएको, कहाँ गयो हामी साथी? चितवन होइन, चितवनमा गएको ब्लग छ
ल। ग्रुपमा मिल्यो होइन त्यसमै।
मिठो छ।
त्यो रुबिनाले भनेको, रुबिनाले ल्याउने भनेको त्यो